योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र बहादुर सिंह। उहाँ नेपाल प्रहरीका पूर्व एआइजी हुनुहुन्छ, सुरक्षा मामिलाका ज्ञाता। उहाँसँग आज म भोलि अर्थात् फागुन 21 गते संसदीय निर्वाचन हुँदैछ। 165 निर्वाचन क्षेत्रमा एकै दिन एकैपटक निर्वाचन हुँदैछ। त यस्ता निर्वाचनहरू हामीले धेरैवटा देख्यौँ, बेहोर्यौँ। चुनाव हुन्छ, मानिस एक हिसाबले आकर्षित हुन्छन्, परिणाम आउँछ, अनि त्यसपछि केही समय सरकारलाई कुर्छन्, फेरि मानिसमा निराशा पैदा हुन्छ। यो निरन्तरता छ, 36-37 वर्षदेखिको निरन्तरता छ। त यसपटकको निर्वाचन र विगतको निर्वाचनमा केही भिन्नता छ। नतिजाले भोलि नेपाल र नेपाली जनलाई के सुखद सन्देश देला वा यो आउँछ जान्छ यत्तिकै हो? र समग्र सुरक्षा मामिलामा कुन अवस्थाबाट नेपालको पछिल्लो घटनाक्रम यसो केलाउँदा कसरी गुज्रेको छ, के होला, यही वरिपरि केन्द्रित रहेर विविध विषय उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। यही सब स्वागत छ है त।
नमस्कार नमस्कार ज्यूजी।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने भोलि मतदान गर्ने दिन तपाईँको नजरमा यो जो चुनाव हुँदैछ, पुराना पार्टीहरू एक हिसाबले कता कताले अप्ठ्यारो महसुस गरेका, किनभने जेनजी विद्रोह पछि हुँदैछ यो चुनाव।
हजुर,
अब संविधान अन्तर्गत यो सरकार हो कि होइन भन्ने प्रश्न हुँदाहुँदै पनि अब सबै स्वीकार्य भएर सरकारले चुनावमा होम्यो देशलाई। त यो चुनावमा के तपाईँ चुनावबाट केही आशा गर्नुहुन्छ कि उही उस्तै उस्तै परम्परागत सामान्य प्रक्रिया हो यो भनेर बुझ्ने हो?
अहिले भर्खरै जुन तपाईँले एउटा उसमा भन्नुभयो, एकदमै नेपालमा चुनावको प्रथा धेरै पहिले, म त 15 सालदेखि नै भन्छु, त्यसपछि 30 वर्ष पञ्चायतकालमा पनि चुनाव तरिका फरक थियो त चुनाव भएको थियो। र नेपाली जनता यति ऊ छन् चुनावको लागि भनेपछि, चुनाव भनेपछि कुनै किसिमलाई चाहिँ उहाँले विवाद विधान ऊ गरेको देखिएको छैन। म एउटा सानो तपाईँ यो जोडेर भनिदिउँ, 63 सालभन्दा अगाडि जुन माओवादी युद्ध चम्केको बेला कुरा गर्दा तपाईँलाई 55-56 सालतिर स्थानीय चुनाव भयो। त्यो बेला म त बाहिर थिएँ। स्थानीय चुनाव भइसकेपछि चारवटा जिल्ला रोल्पा, रुकुम, सल्यान, जाजरकोट, यी चारवटा जिल्लामा चाहिँ नि जिल्ला समिति बन्न सकेको थिएन, किनभने तिन चारवटा जिल्लामा गाविसहरूमा चुनाव अवरोध थियो, चुनाव रोकेको थियो तत्कालीन माओवादीहरूले प्रभाव रोकेको थियो।
उनीहरूको प्रभाव क्षेत्र
र पछि गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले एउटा म्यान्डेट पुलिसलाई के दिनुभयो भने ल तपाईँहरूले यो छवटा जिल्लामा स्थानीय चुनाव गरेर उस गर्नु, जिल्ला विकास समिति बनाउन सहयोग गर्नुहोस् भन्ने उहाँको म्यान्डेट। र हामीले हुन्छ हामी गर्छौँ भनेर पुलिस लाग्यो हुन्छ भनेर हामीले त्यो बेला माओवादीको चरम स्तर त्यो ठाउँमा रोल्पा, रुकुम, सल्यान, जाजरकोट हामीले त्यो प्लान स्टडी तयार गरेर चुनाव गर्ने प्रोसेसमा गएँ। चुनाव गइसकेपछि हेर्नु पहिले कस्तो भने उम्मेदवार तयार छ उम्मेदवार, तर त्यो डरले ज्यानमा त्यो त पुरा म्यासाकर त पुरा ऊ थियो, कुनै हालतमा मान्छे तयार भए विभिन्न पार्टीका पार्टी सिस्टम पार्टीबाट आए। र हामीले त्यो बेलामा भोट उसलाई उम्मेदवारलाई पुलिसकै सुरक्षा राख्नु पऱ्यो, माने भोटिङ हुन्न त्यो डर थियो। तर जब भोटिङ डे भयो, तपाईँले हेर्नु रोल्पा रुकुम अहिले पनि त्यो 55-56 सालको इलेक्सनमा 70% भोट कास्ट भएको छ।
ए धेरै बढ्ता ठुलो,
त्यस्तो त्यो डर हुँदा त्यति भोट कास्ट त्यो बेलाको स्थानीय चुनावको है, त्यो चारवटा पाँचवटा जिल्लामा। भने नेपाली जनता एउटा के भने भोट हाल्न भनेपछि ज्यादै ओभरवेल्मली आउने चाहिँ हाम्रो पछि हट त्यो चिज छ।
मतलब भोटबाट पछि हट्दैन, भोट हाल्नेबाट
कारण यो अहिले पनि इलेक्सन जुन भइरहेछ त्यसमै हेर्दै हो, अहिले पनि भोट कास्टिङ हुन्छ है। कुनै पनि विकसित देशको भन्दा हाम्रो भोट कास्टिङ हेऱ्यो भने रेट हाम्रो राम्रो छ, हुन्छ सधैँ छ भने त्यो राम्रो ऊ हो जनताको तर्फबाट, भोटर्सको तर्फबाट।
60+ सधैँ
तर अब चुनाव जुन अहिले जुन परिस्थितिमा चुनाव भएको छ, जातीय विषम परिस्थिति छ निश्चय पनि हो है। र चुनाव गर्नुपर्ने कारण के हो त्यो पनि सबलाई स्पष्ट जाहेर छ। किन चुनाव 84मा चुनाव अहिले किन भइरहेछ त्यो जाहेर छ। त्यो अवस्थामा चुनाव चाहिँ भएको हुन लागेको छ, भोलि चुनाव हुँदैछ र आशा गरौँ भोलि शान्ति रूपमा चुनाव होस् र प्रत्येकले भोट हाल्न पाओ।
शान्ति कि अशान्तको कुनै सङ्केत सम्भावना?
अनि अब त्यो त कस्तो हुनसक्छ भने भोट उसमा सानोतिनो घटना त हुन सक्ला, नहोस् भन्ने, हिजो पनि एउटा गाडी जल्यो, दुईवटा गाडी जल्यो भने घटना त्यस्तो घटना, तर भोटमा चाहिँ नि हुन्छ। एउटै कुरा के भने भोट हाल्नु ठुलो चिज होइन, किनभने हामीले अहिले तपाईँले भन्नुभयो विभिन्न उसमा यो ऊ आइसक्यो, गणतन्त्र आइसकेपछि विभिन्न उसमा 3-4 चोटि जनताले भोट हालिसके नि पार्टीको नाउँमा अघि। तर हरेक भोट कास्टिङ भइसकेपछि राम्रो चिज आउन सक्छ, देशको सुधार हुन्छ, देश राम्रो ठाउँमा जान सक्छ, एउटा आफ्नो आइडेन्टिटी नेपालले संसारमा देखाउन सक्छ भन्ने जुन इच्छा, जुन सोच हो, त्यो हरेक चिज डिग्रेड भएर गएको देखिया छ नि। अहिलेको यो चुनाव पनि त्यसैको ऊ हो, किनभने नत्र भए त दुईवटा ठुला पार्टीले गभर्मेन्ट बनाएको थियो मिलेर, दुई तिहाई थियो उहाँहरूसँग हगि, किन बिचमा छोड्नु पऱ्यो, भाग्नु पऱ्यो? स्थिति के भने जे जनताको जे आशा थियो, जे विश्वास थियो, जुन जेनजी भाइहरूले भित्र गरेको जुन आन्दोलन थियो, जे उनको ऊ हो त्यो अनुसार त हुन सकेन। त्यो नभएकै कारणले आज यत्रो आन्दोलनमा चुनाव हुँदैछ। अहिले पनि एउटा ग्रुप सडकमै छ, जेनजीको माग पुरा भने त एक्चुअली हो पनि
मतलब चुनावबाट समाधान हुँदैन, चुनाव हाम्रो माग थिएन भन्ने
हुन भएन। जेनजीको जे माग हो उहाँको दुइटै तुलना माग तपाईँलाई सस्पेन्ड छ, दुइटा चिज थियो। एउटा सोसियल मिडिया बन्द गरेको त्यो रोग खोल्नु पर्यो भन्ने, अर्को भ्रष्टहरूलाई कारबाही हुनु पर्यो, नेपाल भ्रष्टाचार विरुद्ध जानु पर्यो भन्ने कुरामा त्यही दुइटा मेन पोइन्ट लिएर गएको। सोसियल मिडिया त खुल्यो, तर मेन ठुलो थेम भनेकै के थियो त भने भ्रष्टाचारीलाई कारबाही गर्ने कोही पनि छैन, कुनै पनि कारबाही हुन सकेन। यो गभर्मेन्टले केही कारबाहीको सुरु नै गर्न सकेन। आयोग त गठन भयो तर त्यो आयोगले रिपोर्ट पनि दिन सकेन।
के भएको यो आयोगको सवालमा मैले विगत पनि सम्झाएँ यहाँलाई, जस्तो रायमाझी आयोग पनि थियो, जनार्दन मल्लिकको नाममा पनि थियो, फेरि यो आयोग उनीहरूले त प्रतिवेदन बुझाए, थन्केर बस्यो रायमाझीको मल्लिकको।
होइन, अब आयोग त नेपालको आयोग भन्नु त्यसो नि त। हजुर,
अब यिनले त प्रतिवेदन पनि बुझाउन सकेनन् वा प्रधानमन्त्रीले अहिले नबुझाऊ भनेर रोकिदिन् भन्छन्, के हो यो?
त्यो सुन्नुहोस् न, नेपालमा इतिहास आयोगको हेर्ने हो भने विभिन्न आयोगहरू बन्दै गए। जुन आयोगको एउटै मकसद के हुँदो रहेछ भने कसैलाई फसाउनु पर्यो वा कसैलाई बचाउनु पर्यो, आयोग गठन गर्ने, निष्पक्ष निकाल्ने, वास्तविक कुरा के हो भनेर निकाल्ने आँट कसैको पनि भएन, हुँदो रहेछ। जस्तो 63 सालको जुन जनआन्दोलन पछिको रायमाझी आयोग, उनी पनि रिपुटेड मान्छे, त्यत्रो उसको आयोग बन्यो है, जसको प्रत्यक्ष पीडित त म पनि एउटा हुँ। हामीलाई न र त्यो बेलाको आन्दोलन हेऱ्यो भने नेपाल पुलिसकोबाट एउटा पनि आन्दोलनकारीको साथ भएको छैन। त्यत्रो ग्राभिटी त्यसरी राम्रो काम गरेको नेपाल पुलिसले सबभन्दा पहिले त्यो आन्दोलनको आयोग बन्ने बित्तिकै सस्पेन्ड गराइदिनु भयो, सिधै सस्पेन्ड भयो, केही बुझे नबुझेको। र त्यो आयोगको रिपोर्ट हुँदाहुँदै बिचमै आयोगमै झगडा भयो दुईवटा ग्रुपको, त्यसपछि आयोगको रिपोर्ट थन्क्यो। अब यो आयोगको रायमाझी आयोगको रिपोर्ट त्यो थन्क्यो रिपोर्ट।
ए रायमाझी आयोगको
अब त्यो रिपोर्ट त्यसै के थिएन भन्दा अब आयोगमा भएको 5जना सदस्यमा 3 र 2 झगडा भएर मारामार भइसकेपछि सिधै
रायमाझी आयोगले तपाईँलाई के निलम्बन गरायो?
त्यो बेलामा रायमाझी आयोगले चाहिँ नेपाल पुलिसको 2जना, त्यसै 3जना सशस्त्र प्रहरी र हामीलाई चाहिँ सस्पेन्डमा राख्यो।
सिफारिस त्यसरी
जुन कि आयोग बनेको छ, पहिले प्रिकन्सिभ नेचर आयोग बन्दैछ, आयोग बनेको छ, आयोगले हामीलाई अनुसन्धान गरेकै सुरु भएकै छैन, उहाँले पहिले उग्राइदिनु भयो, सस्पेन्ड गरिदिनु भयो।
ए प्रतिवेदन नआउँदै
किनभने कहाँ सुरु नहुँदै अनुसन्धानै नहुँदै उ गरिदियो, सस्पेन्ड गर्यो। ठिक छ,
को थियो प्रधानमन्त्री त्यसको?
गिरिजाप्रसाद हुनुहुन्थ्यो, गृहमन्त्री कृष्ण सिटौलाजी भन्ने हुनुहुन्थ्यो, उहाँ महामानव आफूलाई भन्नुहुन्थ्यो।
अनि गृहमन्त्री? ए अब गिरिजाप्रसाद र सिटौला भए त सकिगयो।
त्यसपछि केपी ओलीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो पार्टीबाट अघि भयो। र मैले त्यो बेलामा पर्सनली भेटेँ पनि उहाँको रायमाझी आयोगको अध्यक्षज्यूलाई, मैले चिन्थेँ उहाँलाई घरमै गएर भेटेँ त्यो आयोग बनेर म सस्पेन्ड भइसकेपछि।
कृष्णजङ रायमाझी।
ठिक छ, हामी बयान दिन गाह्रो होइन, तर तपाईँले के आधार हामीलाई सस्पेन्ड गर्नुभयो त? जबकि नेपाल पुलिसको त्यो 19 दिने घटनामा होस्, कहीँ पनि नेपाल पुलिसबाट इन्भल्भ भएको छैन, पुलिसबाट कुनै एउटा मान्छे नै मरेको छैन, त्यो मेरो च्यालेन्ज हो। हामीले त्यसरी म्यानेज गरेका छौँ भिडलाई, त्यो लास्ट डे पनि पुलिसकै कारणले म्यानेज भयो भिड। तर सस्पेन्ड गर्नु किन भन्दा उहाँले के भन्नु, होइन या तपाईँलाई हामीले गरे होइन, तपाईँलाई सरकारले गरे होला, तपाईँले अदालतमा मुद्दा हाल्नु, उहाँको शब्द त्यही हो, मैले म राष्ट्र सेवक हुँ, म अदालतमा जान्न, तर तपाईँले सही निर्णय चाहिँ निकालिदिनु हो छ भने हामीलाई झुन्डाउनु त कोही पनि छैन। यदि हामीले देशको गद्दारी गरेको छ, राष्ट्रलाई गद्दारी गरेको छ, नेपाली जनताप्रति अन्याय गरेको छ भने गर्नुहोस्, तर होइन भने निकाल्नु चाहिँ हुन्छ, निकाल्छु भने निकाल्न सक्नु भएन। त्यस्तै अहिलेको आयोग पनि त्यो जुन जेनजीमा 23 गते जुन भएको घटना नरसंहारै भन्छु म त्यसलाई, त्यत्रो हुने स्कुल बस्ने बच्चाहरूलाई त्यसरी मारिएको छ, हरेक चिज घटनाहरू भएको छ। त्यसपछि 24 गते झन् त्यत्रो आगजनी भएको छ, त्यसमा सही कुरा निकाल्न आयोग बन्यो। त्यो आयोगले तत्काल रिपोर्ट दिन सक्ने आँट गर्नु पर्थ्यो नि त, यो हो भनेर जनतालाई भनिदिन सक्नु पर्थ्यो नि त। त्यो रिपोर्ट लुकाएर फाइदा मतलबै के हो त भने यो पनि उही कर्मकाण्डी जस्तै हुन्छ, यो यसले केही हुन सक्दैन जस्तो लाग्छ। त्यहाँदेखि जहिले पनि यो आयोगहरूले आयोग बनिसकेपछि जनतालाई विश्वास के अब सही कुरा आउँछ भन्ने कुरा हुन्छ। तर हरेक आयोग हेर्नुहोस्, पहिले बने आयोगले उही कसैलाई बचाउनु पऱ्यो वा कसैलाई फसाउनु पऱ्यो, आयोग गठन गरेर सिद्धायो, त्यसपछि बिस्तारै आफ्नो कोर्समा जान्छ।
यसबाट पनि त्यही त्यही त्यस्तै हुने।
अब अहिलेसम्म त किन रिपोर्ट नआएको कारण त के त, रिपोर्ट त आउनु पर्थ्यो नि, एक महिना टाइम रिपोर्ट आउनु पर्दैन, के छ जनताले सुन्नु जान्नु पर्दैन। त्यो बिचरा मारिएको जेनजीको परिवारलाई कुन अवस्था होला, जसको एउटै छोरो मरेको कति छ, कसैको सिन्दुर पुछे, उनलाई परिवारलाई के भयो होला, खोइ त त्यो रिपोर्ट उनले सुन्न चाहन्न, भोट हाल्दा उहाँहरू पनि जान्छन् भोलि त, तर के मुखले उहाँले भोट हाल्ने त्यो त अवस्था छ नि त।
सर, तपाईँ नेपाल प्रहरीको यो तहमा पुगेको मान्छे, एक हिसाबले भन्ने हो भने तपाईँ कुनै षड्यन्त्रको शिकार हुनुभयो, फलत तपाईँ आइजिपी हुनबाट वञ्चित हुनुभयो, त्यो इतिहासको त्यो एक हिसाबले गर्वमै रह्यो। त जो पहिले तिनकुनेमा पनि यही प्रकृतिको घटना घटेको थियो, अर्थात् चैत 15 गते त्यहाँ पनि प्रहरीको मिसयुज भयो, मानिसले भने दुरुपयोग भयो र अन्धाधुन्द गोली चलाइयो, सयौँ मान्छे घाइते भए, एकजना क्यामेरा पर्सन जलेर मरे घरभित्र, अर्कोलाई सडकमै प्रहरीले गोली हानेर मारिदियो, सयौँ मान्छे घाइते भए, त्यो टियर ग्यास त्यसरी छोडियो, छिन्न भिन्न भयो, कन्तबिजोग बनायो मानिसको, जाँचबुझ पनि भएन, केही अनुसन्धान केही पनि गरिएन। अब खड्गप्रसाद ओलीले भने हुन्छ त्यो जरुरी छैन भनेर। अब यो 23 भदौ 23 देखि 26 बिचको घटना र जुन चैत 15मा भयो नि, प्रकृति यसो हेर्दा प्रहरीको प्रहार र प्रयोग उस्तै उस्तै देखिन्छ। अब हामीले सामान्य रूपमा हेर्दा तपाईँ एउटा सुरक्षा मामिलाको ज्ञाता, प्रहरीको प्रयोग सदुपयोग वा दुरुपयोग के देखिन्छ र त्यो घटनालाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यसमा सबभन्दा पहिले जीवनरामजी, जुन तपाईँले भन्नुभयो नि तपाईँ प्रहरी मार्क्स भइसक्ने मान्छे कारणले हुनु भएन, र एउटा कुरा मलाई ठिक छ हुन सकेन भएन त्यो दोस्रो, तर म त्यो किसिमको मानिसले लिएको मान्छे म चाहिँ होइन है। म चाहिँ ठिक छ जहाँसम्म पुग्ने पुगेँ, त्यसपछि म चाहिँ आफ्नो कोर्समा छु, म त्यो भइन भने त्यो तुष्ट लिएर फेरि केही गर्ने मान्छे होइन, म चाहिँ पोजिटिभ एक्ज्याक्टली भनिदिन्छु। र त्यो जुन घटनाहरू भयो जुन चैत 15 गतेको, मैले लाग्छ तिनकुने घटना तपाईँको यहाँ आएर पनि बोले जस्तो लाग्छ मलाई, र त्यो वास्तवमा प्रायोजित घटना हो नै थियो।
तिनकुनेको
त्यहाँ पनि पुलिसलाई फसाउन खोजिएकै हो, यी पोलिटिकल लिडर्सहरूले फसाउन खोजिएको मेरो च्यालेन्ज हो है।
प्राय
त्यो चिज सफल भयो भन्ने खुसियालीमा उहाँहरूले यो अहिलेको बाई प्रडक्ट हो, अहिलेको यो जुन जेनजी घटना छ नि त्यो बेला हामी सफल भयौँ, यो केही होइन भन्ने कुरा गरे। र म त के भन्छु भने चैत 15 घटनालाई पनि त्यही बेला बोलेको थिएँ मैले, यो निष्पक्ष आयोग गठन हुनुपर्छ है, यो एउटा न्यायिक आयोग गठन हुनुपर्छ, राम्रो होइन, यो सिम्टम राम्रो छैन, हुनुपर्छ, म त्यो बेला बोले हो मैले। त्यो बेलामा यदि आयोग गठन भएर केही निस्किएको भए म भन्छु च्यालेन्ज यो 23-24 घटना हुन्थेन, सबै सचेत हुन्थ्यो। ठिक छ, त्यसमा केही कमजोरी हाम्रो पुलिसको भयो होला, सबैको होला, तर म अहिले चाहिँ तपाईँले बोलेको पुलिसभन्दा पनि एउटा नेपाली नागरिकको हिसाबमा बोल्दैछु है। र त्यो चैत 15 गतेको घटनामा तत्कालीन सरकारले अलिक सिरियसली लिएर मेरो दुईवटा नेपाली नागरिक मरेको छ, मारिएको छ, यो राम्रो भएन, त्यो पनि एउटा शान्तिपूर्ण आगो जुलुसमा त्यसरी तोडफोड भएको छ भन्ने कुरालाई एउटा बुझेर एउटा आयोग गठन गरिदिएर के हो वास्तविक भनेर निकालिदिएको भए यो 23-24 घटना हुन्थेन।
त्यसको जिम्मेवार को हुन्छ?
सरकारले लिनुपर्छ त्यो त हामी राष्ट्र चलाउने सरकार म हो प्रधानमन्त्रीले भनेपछि जिम्मा लिनु पर्दैन। त्यसरी म भाग्न पाएँ त्यो सबभन्दा गल्ती यो। जस्तो तपाईँलाई भनिदिउँ, सुन्छु हामीहरू, धर्रा मैले बनाएँ फलानु मैले बनाएँ भनेर गुटी हाँटे प्रधानमन्त्रीज्यू, नेपाली जनता मर्दाखेरि जिम्मा मेरो भन्नु पर्दैन, जिम्मा लिने आँट गर्नु पर्दैन भने राम्रो चिज मैले खराबहरूले गरे भन्नु मिल्छ।
कसैलाई फसाउन मिल्छ र त्यो त जिम्मा लिनु पर्यो सरकारले।
एउटा सुरक्षाविदको नजरले तपाईँको नजरमा नि जस्तो प्रहरीको छविमाथि प्रश्न मानिसले, जो विगतको छवि र वर्तमानमा यसो मानिस प्रश्न उठान गर्छन्, ए छवि चाहिँ खत्तम भयो, इमेज चाहिँ बर्बाद हुँदैछ है, क्रेडिबिलिटी खस्कँदैछ है, त्यो नराम्रो हो, सन्देश होइन, शान्ति सुरक्षा कायम गर्नुपर्ने यस्तो निकायको भनेर मानिस प्रश्न गर्छ। जुन ढङ्गले जाँचबुझ आयोग बन्यो, अब त्यो जाँचबुझ आयोगको खासै केही हुन्छ भन्ने मानिसलाई विश्वास छैन, किनभने विगतमा पनि नभएको हुनाले हुन्छ भन्ने विश्वास छैन। त आउने दिनमा अब कस्तो सरकार बन्छ, कसले चुनावमा जित्छ वा फेरि उही अलग खालको त्यस्तै विगत जस्तै एउटा अल्पमतको सरकार जो मिलेर बन्छ, मिलिजुली के हुन्छ टुङ्गो छैन। त यस्तो अवस्थामा त आउने सरकारको ध्यान चाहिँ त्यो चैत र यो जेन्जी विद्रोहको क्रममा के गर्दा त्यसले चाहिँ मानिसलाई चित्त बुझ्दो, जो मानिस मारिए, यत्रो भौतिक क्षति भयो, खरबौँको क्षति भयो, 78 जना मान्छे मारिए, अनि जुन ढङ्गले अनेकौँ नोक्सानहरू भयो, त्यो त्यसको के गर्नुपर्छ? नयाँ सरकारलाई नमाएको सल्लाह चाहिँ तपाईँ के दिनुहुन्छ? किनभने
नयाँ सरकारले निश्चय पनि नयाँ सरकार बनिसकेपछि यसको पहिलो दायित्व भनेकै ती निर्दोष मानिसहरू जो मारिएका छन्, यत्रो क्षति भएको छ, त्यसको सत्य तथ्य बाहिर ल्याएर जो जो इन्भल्भ छ त्यसलाई कारवाही चाहिँ गर्नु। यदि कारवाही नहुने
के अर्कै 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 कमिसन, न्यायिक कमिसन बन्नु पर्यो?
होइन, त्यो त रिपोर्ट त छ नि, अलरेडी छ, रिपोर्ट त छ, बा कमिसन गठन गर्नुपर्ने हो कि के हो, घटकी त जगजाहेर छ नि। मैले भने नि तपाईँलाई 63 सालको आन्दोलनपछि बनेको सरकारले, तपाईँलाई याद छ कि छैन, जब गिरिजाप्रसादजी प्राइम मिनिस्टर बन्नुभयो त्यही संविधानबाट हगि शपथन गरेको झन्डै एक हप्ताभित्र उहाँले तत्कालीन मन्त्रीहरूलाई थुन्नुभयो। तपाईँलाई थाहा होला, गृहमन्त्री कानुनमा सञ्चारलाई थुन्नुभयो उहाँले, र हामी यसलाई सस्पेन्ड गरिदिनु भयो। हामीसँग कुनै उ थिएन हगि, गर्नुभयो। पछि के भयो, उहाँहरू अदालतबाट निस्किनु भयो, हामीहरू पनि अब सस्पेन्ड सिद्धियो है, अब म गृह पनि हाजिर भएँ र अहिले पनि रिपोर्ट हेर्नु भने मलाई कुनै चार्जहरू छैन। किन म अहिले भन्छु केही छ भने त्यसरी त्यो बेलामा त्यसरी गरी त्यो प्रिकन्सिभ ऊ भने त्यसले पनि पुलिसको मोराल बिगार्यो कि मतलब पुलिसको मोराल, म एउटा जबसम्म पुलिसको मोराल राम्रो हुँदैन, मनोबल पुलिसले म जनताको लागि हुँ भन्ने पुलिसको जुन सोच, जसले पुलिस काम गरिरहेछ त्यसलाई बल प्रयोग पोलिटिकल पार्टिजहरूले, नागरिक समाजले बढाइदिनुपर्छ, अनि पुलिसले काम गर्न सक्छ।
मतलब मनोबल त अहिलेसम्म पनि के गिरेकै छ?
एउटै कुरा के हो भने जस्तो 63 सालको आन्दोलनकै मैले कुरा गरेँ, त्यसरी म अहिले पनि भन्दैछु, रेकर्ड हेरे हुन्छ, पुलिसको गोलीबाट एउटा पनि मान्छे मारिएको छैन। पुलिसले त्यति राम्रोसँग भिड म्यानेज गरेको छ, त्यसलाई पनि तारिफ काहीँ भएन, न नागरिक समाजले गर्यो, न पोलिटिकल पार्टीले गर्यो, न पुलिस आफैले गर्न सक्यो। पुलिसले आफूले काहीँ बोल्दैन, पुलिसले पनि त्यो बेला हामीले यति राम्रो काम गरेका थियौँ भने त्यो पनि पुलिसले भन्न आँट गर्दैन कि यो अचम्म छ। अनि यी चिजले गर्दाखेरिमा हाम्रो अनि हरेक दोष पुलिसलाई लाग्न सकेला त्यो पुलिसले राम्रो गरेको छ त त्यत्रो आन्दोलन हुँदा पुलिसले यस्तो गर्यो भन्नु न नागरिक कसैले बोल्दैन कि। इभन म भन्छु सरी, पुलिसले नै भन्न सकेन, पुलिसले भन्न सक्दैन, त्यो कुरा भन्दैन। यी चिजले गर्दाखेरि पुलिसको मोरल बिग्रेको र पुलिसले काम अब अहिले तपाईँ हेर्नुहोस् न ट्राफिकको कति जामहरू छ, ठिक छ, चुनावमा पुलिस खटेको छ बिचरा, अहिले यो चुनावको लागि पनि प्रहरी आएर खटाएको त पुलिसको एब्सेन्स भयो भने देश कहाँ पुग्छ? तर यसलाई बढाउने, यसको मोराल बढाउने, ठिक छ, को व्यक्ति आइजी हुने को व्यक्ति नहुने त्यो एकजना कुरा, तर पुलिस संस्थालाई बलियो गर्नको लागि त सबैको सहयोग चाहिन्छ। र म भनिदिन्छु भने यदि यो आयोग अब भोलि बनेको सरकारले पनि त्यो बेलाको घटनाकारहरू जुन 23 गतेको 23 र 24 को घटनामा त्यत्रो क्षति भएको, जनधनको क्षति भएको छ, वा त्यो चैत 15 गतेको घटनामा त्यत्रो एउटा पत्रकारलाई जिउँदै जलाइएको घटनाहरू छ, त्यो माथि अनुसन्धान भएन, त्यसलाई कारवाही भएन र फेरि टालटुल काममा गएर हामी नयाँ उसमा जान्छु भन्न थाल्यो भने फेरि अर्को घटना हुनसक्छ र पुलिसले काम गर्ने छैन अवस्था नै हुँदैन। पुलिसको मोराल बढाइदिन पनि सरकारले सपोर्ट चाहिँ गरिदिनुपर्छ पुलिसलाई।
त यो प्रहरी जुन छ नि, यो त एउटा स्थायी एउटा यस्तो संयन्त्र हो जो घरेलु शान्ति सुरक्षामा अहम भूमिका निर्वाह गर्ने संस्था, देशव्यापी यसको नेटवर्क पनि छ, संरचनाहरू त्यही ढङ्गले बनेको छ, राज्यको लगानी पनि छ। तर यो किन बारम्बार दुरुपयोग हुन्छ र त्यहाँको नेतृत्वले होइन यो चाहिँ हामी काम गर्न सक्दैनौँ, तपाईँहरू त आउनुहुन्छ जानुहुन्छ, मारमा हामी पर्छौँ भन्न सक्दैन।
सुन्नुहोस्, अब दुरुपयोग हुने कुरा के, एक त प्रहरी ऐनमा स्पष्ट के छ भने नेपाल प्रहरी पहिले श्री पाँचको सरकार भन्ने थियो, अहिले नेपाल सरकारको अन्डरमा काम गर्नुपर्ने छ भन्ने छ। त्यसले गर्दा श्री पाँच सरकारले जे लगायो त्यो मैले गर्नुपर्छ भन्ने प्रहरीमा मान्छेलाई हो पनि त्यो चिज छ।
तर प्रहरी ऐन त छ नि,
तर सुन्नुहोस् न, प्रहरी ऐनमै त्यही नै, त्यो प्रहरी ऐनमै त्यो भनेको छ। तर म त के भन्छु, मैले धेरैचोटि प्लिट गर्दै आएको छु, अबको जुन हामी डेमोक्रेसी लोक हरेक भन्छौँ, नेपाल प्रहरीलाई नेपाल सरकारको प्रति उत्तरदायीको साथ नेपाली जनताप्रति उत्तरदायी राख्नुपर्छ। त्यो भयो भने नेपाली जनता अनि प्रहरीले पनि नेपाली जनतालाई चिन्छ र जनताले प्रहरीलाई अगाडि हाम्रो लागि हो भन्ने कुरा हुन्छ। बेलायतको कन्स्टिट्युसन हेर्नु हो भने त्यहाँ के छ त भने, म त्यहाँ धेरै वर्ष काम पढेर ती ट्रेनिङ गरे हुनाले त्यहाँको कन्स्टिट्युसनमा के छ त भने ब्रिटिस पुलिस गभर्मेन्टको साथसाथै जनताप्रति पनि ऊ छ, उत्तरदायी छ भनेर भने। त्यही कारण जनताको आवाज उसले बोल्न सक्छ, जनतालाई उसले बोल्न सक्छ, एउटा त्यो चिज हो। र अर्को नबोल्ने होइन, बोलिएको छ तर त्यसले सुनवाई हुँदैन। तपाईँलाई एउटा कुरा भनिदिउँ, 55-56 सालमा त्यही गिरिजाबाबु प्राइम मिनिस्टर हुँदाको कुरा म गरिदिन्छु, यो स्थानीय चुनाव हामीले गरायौँ। स्थानीय चुनाव सम्पन्न त्यो भइसकेपछि जिल्ला विकास समिति बन्यो। त्यसपछि अब माओवादीको प्रब्लम त स्ट्रिक्ट भएर गइरहेको थियो है, हामीसँग स्ट्रेन्थ थिएन, केही थिएन। त्यसपछि त्यो बेलाको चिफ र हामी सबैले एउटा लेखेर सरकारलाई के लेखेर दियौँ भने, अबको समस्या भनेको माओवादीको प्रब्लम हो, यसलाई नेपाल प्रहरीले मात्रै कन्ट्रोल गर्न सक्दैन, कि नेपाल प्रहरीभन्दा पावरफुल अरू कसैलाई पनि इन्भल्भ गराएर गरौँ, होइन भने नेपाल प्रहरीलाई हतियार सुरक्षित गरेर अलिकति ट्रेनिङ बढाएर त्यो किसिमबाट पुलिसलाई लगाउँ भनेर लिखित हामीले आइजीदेखि एसएसम्म लिखित गभर्मेन्टलाई दिएको। त सरकारले त्यो सुने, सरकारले के तिमीले यो चुनाव सिद्धाउ स्थानीय के अरे यो उसको पार्लियामेन्टको, त्यसपछि हामी गर्छौँ भन्दा पनि कहिले पनि भएन। र पछि गएर 63 सालमा त्यो आन्दोलन भयो। अब त्यो त अब के रहेछ भनेको अब देखियो, सबैजना मिलेको रहेछ, अवस्था यो भयो। त्यो बेला नेपाली त्यत्रो नेपाली जनता मऱ्यो, प्रत्येक पार्टीका मान्छे मारिएको छ, बिसबस हत्या भएको छ, तर अहिले त्यही पार्टीहरू गएर कोसँग मिल्न गयो, कसरी सरकार बन्यो भने यो छ चुरो भने। किनभने अब म त अब पोलिटिकल मान्छे त होइन त, पोलिटिक्समा कुनै पनि मान्छेको म यो पार्टीको आफ्नो भिजन हुन्छ, पार्टीको आफ्नो ऊ हुन्छ, तर हामी भरि सही टु से हामी कहाँ कुनै पनि पार्टीको आफ्नो भिजन देखिन्न। हिजो नेपाली कङ्ग्रेस र माओवादी भनेको दुई धारका सेपरेट, तर ती पनि एक ठाउँमा बसेर एउटै धारमा हिँड्थ्यो। कम्युनिस्ट त हरेकमा अब अनि भिजन के त मेरो, जब नेपाली कङ्ग्रेसको भिजन डेमोक्रेसी बनाए भन्नु त्यत्रो डेमोक्रेसी र माओवादीको भिजन कहिले मिल्ला, त्यो कसरी चुनावसँग जान सक्छ?
चुनावी तालमेल पनि गरे, सरकार बनाए, सब भन्ने मात्रै हो।
कम्युनिस्ट र कङ्ग्रेस कसरी जान सक्छ चुनाव? तर आफ्नो फाइदा र उसको लागि त्यो भिजन सिजन छोडिदियो, केही पनि होइन। हामी हुनु पऱ्यो, हामी आउनु पऱ्यो। अब यो सोचले हामी यो देशमा यो अवस्था भएको। जबसम्म एउटा क्लियर लाइन ठिक छ, यो 21औँ शताब्दीमा पोलिटिकल पार्टीको आफ्नो आफ्नो भिजन होला, आफ्नो आफ्नो त्यही भिजन जनतालाई खुसी बनाएर भोट लिने हो, न कि डर त्रास धम्कीले होइन। तर त्यो चिज हामी कहाँ छैन। मलाई फाइदा हुन्छ, म जहाँ पनि गर्न मिल्न सक्छु, जे पनि गर्न सक्छु। जस्तो अहिले चुनाव हेऱ्यौँ, चुनाव भोलि छ, नेपाली कङ्ग्रेस शेरबहादुर देउपाजी 5 वर्ष 5 चोटि यही संविधान यही नेपाली जनताको मायाले जितेर प्राइम मिनिस्टर हुनुभयो, यही चुनाव अब आज उहाँ हुनुहुन्न। एउटा
यसको प्रभाव काङ्ग्रेसमा के पर्ने?
त्यो कङ्ग्रेस सोच्नु भने केही रहन्छ कि उहाँहरू चुनावमा त्यति खुसी देखिएन जस्तो लाग्छ त्यो हेर्दाखेरि, नत्र भए त एउटा पनि त्यो वक्तव्य आउँदैन उहाँहरूको चुनाव हुनुपर्छ यो गर्नु पर्यो भनेर। के भने उहाँको भिजन के, पार्टीको ऊ के, केही पनि छैन कि यहाँ त। मलाई सत्ता चाहियो, सत्ता भएपछि भयो। अब त्यो चिज चाहिँ अब आउने चुनावबाट जुन बनेको सरकार बन्छ त्यो नहोस् भन्ने सोच चाहिँ, त्यो भएन भने यसले गति लिन्छ, नयाँ बाटो जान्छ, नेपालीले सोचेको अवस्थामा जान्छ। होइन त्यही पुरानो उसमा आयो भने त तपाईँको फेरि उही घटना हो, फेरि अर्को झन् ठुलो घटना हुनसक्छ।
तपाईँलाई के लाग्छ यो चुनावबाट मुलुकका जो जे जति बग्रेल ती आन्तरिक घरेलु समस्या, परराष्ट्र मामिलामा पनि जो समस्या छ यो, अनि आर्थिक पक्ष अरू डेभलपमेन्टको तृष्णा त यी कति कति, विकासको तृष्णा त मानिसको कति कति, यो चुनावले के सत्मार्गमा डोर्याउला, निकास देला, नेपालीहरू जे चाहन्छन् त्यो शिखरमा पुग्न सकिएला?
होइन, सुन्नुहोस्, अब चुनाव भोलि छ है, अरूभन्दा त्यति राम्रो हुन्न होला है, चुनाव गरौँ, चुनाव सिद्धाउँ पहिले। तर एउटै कुरा के त भने विगतको इतिहास हेर्ने हो भने चुनावपछि राम्रो होला भने झन् डिग्रेड भएर गइरहेको। तर अस्तिको भन्दा अहिले यसपालिको चुनाव चाहिँ अलिक फरक छ, किनभने ठुलो आन्दोलनबाट आएको चुनाव, त्यत्रो नागरिकहरूले उगाए। अब आउने सरकारले पनि त्यही कुरा सोच्यो, त्यही नै चिजमा त उमा गयो, कर्मकाण्डमा मात्रै गयो भने यसले के निकाल्दैन, ठुलो घटना हुन्छ, मैले अघि नै भन्छु। अब होइन भने चाहिँ नि अब बन्ने जुन जुन सरकार बन्छ, जो आउँछ पार्टी, त्यसले विगतलाई लेसन लिनु पर्यो र नयाँ बाटोमा जानु। विगतको लेसन खराब चिजलाई छोडेर नयाँ राम्रो चिजलाई मात्रै लिन्छु भनेर गएर राम्रो बन्न सक्यो भने निकास दिन्छ, होइन भने झन्, किनभने अब हारे जिन त भइ नै हाल्छ। हेर्नुहोस्, चुनाव भइसकेपछि जसले जित्यो ऊ सिकन्दर भयो भन्नेमा जाने हो, जो हारे उसले पनि धाँधलीको कुरा आइहाल्छ। अहिले पनि ठाउँ ठाउँमा धाँधलीको कुरा आउनु थालिसकेको छ। अनि त्यही एजेन्डा बनाएर त्यसैमा जाने भयो। त्यो जेनजेको ऊ त इस्यु त अझ छँदैछ, किनभने एउटा उहाँहरूको एउटा पार्ट सडकमै छ, अहिले पनि आन्दोलनमै छ, उसलाई पनि भोलि मलजल हुनसक्छ, फेरि अर्को घटना। हामी सधैँ यसैमा माडिने भयो, तर अवस्थामै जाने भयो।
मतलब तरल राजनीति
र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि नेपाल हामी अहिले कहाँ गएको छौँ सबैले बुझे हुन्छ, कुन अवस्था नेपाललाई कुन स्थितिमा हेर्दैछन्।
त्यो संसारमा अहिले संसारमा घटिरहेका घटनाहरू छन् नि, जस्तै मध्यपूर्व अशान्त छ, अर्थात् कुन बेला के हुने हो पत्तो छैन। छिमेकी देशहरूमा अलिकति राष्ट्रवाद उदाउँदो देखिन्छ, छिमेकी देश भारतमै, चीनमै पनि, अब भ्लादिमिर पुटिनलाई पनि त्यही ढङ्गले मानिस हेरिरहेका छन्, युरोपियन मुलुकहरू, अमेरिकातिर पनि। अब त्योभन्दा जस्तो नेपालको अवस्था अलिक पृथक देखिन्छ। भले श्रीलङ्का यसो सम्झनुहोस् बङ्गलादेश, त्यहाँ भएका परिवर्तनहरूले एकपछि अर्को मतलब देशभक्तिलाई जागृत गराउने, नागरिकलाई त्यो ढङ्गले जागृत गराउने प्रयत्न गरेका देखिन्छ। अब हामी कहाँ त्योभन्दा अलिक पृथक देखिन्छ, अर्थात् इतिहास बोकेकाहरू विस्थापित हुँदै जाने, कमजोर हुँदै जाने, काहीँ न काहीँ त्यो जोडिएको अन्तर्राष्ट्रिय शक्तिसँग निकट भएको जस्तो ठानिने, अर्थात् त्यो मानिस त्यही भन्दछन्, त्यो शक्ति चाहिँ प्रिभेल गर्ने, अर्थात् त्यो चाहिँ हाबी हुँदै जाने, यस्तो हामी कहाँको लामो समयदेखिको त्यो ट्रेन्ड छ। यो के किन फरक देखियो हामी कहाँ?
त्यही त के त मेन त के भने राष्ट्र चलाउने पोलिटिकल लिडरसिपले नै हो। अघि अब अहिले तपाईँ भन्नु जो जित्यो म सिकन्दर भन्ने मात्रै एउटा कुरा, राष्ट्र भनेको चुनाव यो नयाँ ऊ मात्रै, राष्ट्र भनेको जनता मात्रै होइन, पोलिटिकल बाउन्ड्री मात्रै होइन, राष्ट्र भनेको यसको कल्चर, हिस्ट्री, ट्रेडिसन त्यो पनि हो। जसले त्यसलाई सँगसँगै लिएर जान सक्छ तब त्यो राष्ट्र राष्ट्र भन्न सक्छ। त्यो ट्रेडिसन, हिस्ट्री सबलाई राम्रो चिजलाई छोड्दै गयो भने भोलि हामी कहीँ पनि पुग्छौँ। हामी कहाँ अहिले के भयो त भने 46 सालदेखि नै बिस्तारै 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 हेर्दै जानुहोस्, यी हाम्रा पुरानो ट्रेडिसनलाई मास्ने कामहरू हामीले आफै गर्न थाल्यौँ, त्यसको विकृति हो नयाँ नयाँ आउन थाल्यो। र अहिले पनि अब राष्ट्रियता सबभन्दा ठुलो र राष्ट्रलाई बचाउने एउटा मियो चाहिन्छ। तर हाम्रो जस्तो भूप्रेषित राष्ट्र, जुन सानो राष्ट्र, जुन कि हरेक चिज अरूसँग डिपेन्ड हुनुपर्ने अवस्थाको राष्ट्र हो कि दुईवटा ठुल्ठुलो राष्ट्रसँग हामी अब इन्डिया पनि ठुलो पावरफुल हुँदैछ, चाइना अलरेडी छ, अहिले यस्तो यस्तो अवस्था छ। यो अवस्थामा नेपालले आफ्नो बचाउन पनि एउटा मियो चाहिन्छ, लिडरसिप चाहिन्छ, जसले सबले आस्था गरेको ट्रेडिसन त्यसलाई राख्नुपर्ने हुन्छ। तर त्यो चिजलाई नसोच्ने हो अहिले पनि भने भोलि झन् स्थिति खराब चाहिँ हुनसक्छ, डेफिनेटली हो।
नेपालीहरूमा त्यो यो पनि प्रश्न मानिस गर्छन्, जो प्रजातन्त्रमा जो मत दिने जो अधिकार राख्दछन् त्यो मत निर्णायक हुन्छ, तर त्यो मानिसमा त्यो खालको चेतसहित मत दिने हैसियतमा त मानिस पुगेका छन् भन्ने एक ढङ्गले प्रश्न गर्छन्। तपाईँलाई के लाग्छ?
होइन, कस्तो भने वास्तवमा मतदान भनेको हामी हाम्रो हिन्दू फिलोसफीमा है हामी के भन्छौँ भने कन्यादान भनेको सबभन्दा ठुलो दान हो हिन्दूको भन्दा। म त के भन्छु भने कन्यादान भन्दा पनि मतदान सबभन्दा ठुलो। कन्यादानमा छोरीलाई दान दियो अरूलाई होइन, ज्वाइँ बनाइयो। मतदानमा मैले आफूले आफूलाई अर्कोलाई समर्पित गरेँ मतदान, त्यही ठुलो चिज हो बुझ्नेलाई। त्यो हिसाबबाट भोट कास्ट भयो भने त्यसले राम्रो परिणाम दिन्छ, दिने मान्छेलाई गौरव हुन्छ। यहाँ त कस्तो भने भोट हाल्नुपर्छ भन्नेमा दुई मत छैन। मैले अहिले रोल्पा रुकुममा दिइहालेँ 65% त्यो बेलामा स्थानीय चुनावमा भयो, भोट कास्टिङ भएको छ। तर मैले भोट कसलाई हालेँ, किन हालेँ भन्ने कुरा मै बुझ्दिनँ। त्यो नबुझ्यो भोटको उच्च नै भएन। किनभने हामी मेरो बुवाले यस्तो भन्थ्यो, आमाले यस्तो भन्नुहुन्थ्यो, मेरो गाउँको फलाना त्यहाँ भोट हाल्नु पऱ्यो, मलाई यो फाइदा हाल्नु पऱ्यो, त्यसरी भोट हाले हुनाले त्यसको परिणाम राम्रो आउन सक्यो। र भोट नेपाली नागरिक सचेतन भोट हाल्नुपर्छ भने, तर मैले किन हाल्ने, कसको लागि हाल्ने, यसको राष्ट्रलाई के फाइदा हुने, त्यो नहेरेर मलाई मात्रै फाइदा के हुने हेर्न लाग्यो हुनाले पोलिटिकल पार्टी पनि त्यही चिजमा गयो, मलाई फाइदा के हुने भनेर भोट हाल्ने, मलाई के फाइदा हुने अहिले तत्काल, त्यो हिसाबले त्यो भोट कास्टिङको भोटको मतलब जुन नदेखिया कारण थियो। तर प्रत्येक
प्रभाव के चिजले प्रभावमा पर्छ?
प्रभाव दुई वा तिन हुँदो रहेछ। बाहिरतिर के देखिँदो रहेछ भने फलानु हाम्रो गाउँको फलानु मान्छेले यसो गर्छु, यसलाई हालिदियो भने होला, वा मेरो पुस्तौनी म चाहिँ कङ्ग्रेसी हुँ, म पुस्तौनी म राष्ट्रवादी हुँ, म पुस्तौनी फलानु यसलाई भोट हाल्छु, म एजेन्डामा मेरो आफ्नो उसमा भोट हाल्दिनँ। अब फेरि त्योमा हाल्न पनि गाह्रो। नेपालमा हेर्नुहोस्, हरेक चुनाव अगाडि पोलिटिकल पार्टीले उत्तर निकाल्छन् नि घोषणा, तर घोषणापत्र काम केही पनि हुन्न, घोषणापत्र मतलबै छैन।
घोषणापत्र तर कार्यान्वयनमा जाँदैन, मतलब भन्छन् मात्रै,
हो, त्यो घोषणापत्र अनुसार काम हुने भएको भए वा घोषणापत्र अनुसार गरेको छु मैले भनेर कसैले भन्न सक्यो भने त्यो भोटको महत्त्व हुन्थ्यो, मान्छेले भोट पनि हाल्ने, जनताले प्रश्न उठाउन सक्थ्यो, त्यो पनि छैन। त्यो नभए हुनाले घोषणापत्र नाम मात्रै हो, त्यो दस्तावेज मात्रै हो, त्यो थन्किरहन्छ गइसकेपछि उसले आफ्नो हिसाबमा गर्ने भयो भने भोट हाल्ने मान्छेले पनि त्यो सोच्दैन, मलाई फाइदा के हुन्छ, व्यक्ति मैले तत्काल फाइदा त्यसलाई भोट हाल्छु भन्ने, राष्ट्रलाई फाइदा, भोट भने राष्ट्रको फाइदाको लागि हो नि, आउने जेनेरेसनलाई फाइदा हो, अझै मेरो जेनेरेसनलाई के होला भनेर भोट हाल्ने हो। हामी कहाँ के हो भने मलाई फाइदा के हुन्छ, चाहे फाइनेन्सियल्ली होइन, चेत छैनै भन्नु, त्यो चेत गराउनु त पोलिटिकल पार्टी हो, सिस्टमले हो नि, त्यो सिस्टमै त्यो डेभलप भएको छ नि हामी कहाँ अझै त्यो कुरा आएको छैन।
मतलब त्यो खालको जागरुकता छैन, चेत त्यो खालको।
मेनिफेस्टो त आयो त, खोइ त अब अस्ति एउटा कङ्ग्रेसको मेनिफेस्टो हेरेको थिएँ मैले, हामी सुधारिया कङ्ग्रेस, के भने सुधारिया कङ्ग्रेस भने कङ्ग्रेस पहिले बिग्रिएको थियो र त्यहाँ उहाँ भन्नुभयो बिग्रिएको थियो पहिले भनेर एउटा बोले, हामी सुधारिएको पहिले उहाँ बिग्रेको रहेछ, त्यसमा त बिग्रिया मान्छेले त कसरी सुध्रिनु, के कारणले सुध्रिनु भयो त अब? मैले यो अचम्म छ नेपालको उसमा।
सर दुईवटा विषय। अहिले पनि देश रेमिटेन्सले धेरै ठुलो, मतलब उसको कारणले गुजारा चल्छ नेपाल, मतलब नेपाल देश नेपालीजनको गुजाराको महत्त्वपूर्ण आधार रेमिटेन्स, विप्रेषण। अब सवाल के छ भने भनिन्छ 80 देखि 90 लाख नेपाली विदेशमा छन् र यता अर्कोतर्फ चुनावको घोषणा भइसक्यो, चुनावको सम्मुख छ, तर मानिस विदेशिने क्रम निरन्तर जारी छ। त यो हेर्दाखेरि चुनावप्रति मानिसमा भरोसा छ भन्ने आधार के? किनभने निरन्तर जो मैले यसो डेटा हेरेको थिएँ, लाखौँ मानिस चुनाव हुने तिथि घोषणा भएपछि यो जुन मध्यपूर्वमा शान्ति कायम रहेकै बेलामा निरन्तर गइरहेछ, 2-3 दिनदेखि यो प्लेन रोकेको कारणले मात्रै मानिस गएको छैन, नत्र पहिले जुन रफ्तारमा युवा युवती विदेशिन्थे त्यही रफ्तारमा विदेशी रहेको छ।
अहिले रोकिएको छ, ठिक हो,
र विदेशमा बस्ने त्यत्रो ठुलो हिस्सा छ जो पढे लेखेको छ, जो एकदम युवा युवतीहरू छन्, उनीहरूले भोट हाल्न पाउने अवस्था छैन। त यो चुनावलाई यस हिसाबले हेर्दा झन्डै 90-95 लाख भोट एक हिसाबले खस्ला भन्छन् यो अहिलेको यसो हेर्दाखेरि, वा धेरै खसे 1 करोड खस्ला भनेर भन्छन्, वा त्योभन्दा अलिक बढी पनि खस्यो भने केही छैन। तर 90 लाख नेपाली विदेशमा छ भने त यसलाई कसरी मूल्याङ्कन गर्ने सर?
त्यही त हेर्नुहोस् न, अब यो के भोट भोलि छ होइन, अब अरू कुरा भएन। वास्तवमा भोटको जुन इन्फ्रास्ट्रक्चर हुन्छ नि, यस्तो भोट हाल्नुपर्छ, यो गर्नुपर्छ, जनता घर घरमा, त्यो आवाज अहिले छैन काहीँ पनि। ठिक छ, अहिले भोटको प्रचारको प्याटर्न चेन्ज भयो होला है, अहिले त अब मिडियाहरूमाबाट एसएमएसबाट मात्रै प्रचार भएको देखिन्छ। जुन पहिले पहिले हामी पुलिसमा हुँदा त्योभन्दा अगाडि पनि चुनाव हुँदा र्याली हुने, यो हुने, घर घरमा मान्छे आउने, यो गर्ने भन्ने जुन थियो, त्यो ओभरवेल्मिङ कसै घर घरमा कुरा पनि हुन जस्तो लाग्छ अहिले त। घर घरमा भोलि भोटको कुरा पनि भएको छैन। त्यति मान्छे उत्साहित देखेको छैन भोट। त्यही भने अब आफ्नो अनि दोस्रो कुरा तपाईँले भन्नुभयो नि, यहाँ बसेर मैले के गर्ने, मेरो परिवार पाल्न सक्दैन, त्यो मात्रै होइन। मान्छेले खोज्दा के हुन्छ भने गरिब धनी सबटा हुन्छ। म जुन ठाउँमा छु त्यहाँ मैले कमाएको, दुःख गरेर कमाएको जुन मेरो सम्पत्ति छ वा मेरो जे आर्जन गरेको ऊ छ, त्यसले सुखसँग घरमा कोठामा बसेर खान पाऊँ, कसैले डिस्टर्ब नगरिदियोस्। म अदालत जाँदाखेरिमा वा म सरकारी अफिस जाँदाखेरिमा तुरन्त मेरो रेस्पोन्स गरिदियोस्, त्यही नेपाली सबैको चाहना त्यति हुन्छ। तर हामी कहाँ त्यो पनि छैन कि जहाँ जानुहोस् तपाईँ न्याय पाउनुहुन्न, सरकारी काममा जानुहोस् टाइम लगाइदिएको छ, अर्को ठाउँमा जानुहोस् त्यहाँ टाइम लगाएको छ, आफूले भएको चिज खान पनि 10 दिन उभा। त्यो कारणले हो मान्छे वितृष्णा भएर बाहिर गए। अब त्यो गर्नु त अब आउने सरकारले त्यो वातावरण बनाउनु पर्यो कि प्रत्येक नागरिकलाई ल तिम्रो आफ्नो सम्पत्तिको ग्यारेन्टी छ, सरकारले लिन सक्दैन, तिमी जे छौ तिमी गर, तिमीलाई सपोर्ट गर्ने सरकार छ भने विश्वास भयो गराउन सक्यो सरकारले भने मान्छे आउँछन्, दोषो गरेर हामी गरौँ भनेर। कति मान्छे देखाएको छु मैले, बाहिर भित्र आयो, यहाँ के गर्न खोज्यो, विभिन्न हडल्स भयो, फेरि भागेर जानुपर्ने अवस्थाहरू आएको छैन, सम्म त्यो हुँदैन।
मतलब ठुलो परिवर्तन नभएसम्म, त्यो स्वच्छ खालको सरकार नबनेसम्म केही हुनेवाला छैन, उँभो लागिने हो।
त्यो हिसाबले त्यसैले त्यही आउने सरकारले चाहिँ एउटा ठुलो उ चाहिँ गर्नुपर्छ कि व्यक्ति भने हिस्ट्री कल्चरलाई पनि प्रिजर्भ गर्ने, बचाउने, त्यसलाई ल्याउने, हाम्रो धर्म संस्कृति त्यसलाई पनि ल्याउने, प्लस निष्पक्षता र हाम्रो भन्दा पनि राम्रो मान्छेहरू छानेर सरकार चलाउन सक्यो भने हुन्छ। उयो हाम्रै भन्न थाल्यो भने त यही अवस्था झन् खराब हुन्छ स्थिति त।
त यस्तो चुनाव नि सर अब धेरैवटा देखिसकियो, निरन्तर चुनाव हुन्छ, फेरि उही फेरि उही फेरि उही देखिन्छ। त्यो जेनजीको नाममा भएको विद्रोहको क्रममा जुन स्पिरिट थियो त्यस अनुरूप यो सरकार बन्यो र यो चुनाव मात्रै थियो कि अर्को कोर्स खोजेको जस्तो देखिन्थ्यो एउटा सुरक्षाविदको नजरमा।
होइन, त्यो त डेफिनेटली त्यो कोर्सले त्यो जेनजीको आन्दोलन 24-25 गतेको घटनापछि हामी हेऱ्यौँ, कसैले पनि हेर्दाखेरि पनि नेपालमा अब ठुलो चेन्ज चाहिँ हुन्छ। किनभने यो संविधानले काम गरेन भने, संविधान संशोधन भने त योभन्दा अगाडिको सरकारले नै भने हामी दुई कङ्ग्रेस र एमाले बनाएको सरकारको यो एउटा एजेन्डै के थियो त भने संविधान संशोधन, संविधानमा ठुला ग्यापहरू गर्छु भनेर उहाँले भन्नुभयो, तर उहाँले 2 वर्ष कहिले गर्नु भएन, किन फाइदा भयो फेरि किन गर्ने होइन? भने ठुलै चेन्ज आउन सक्छ देशको, अब एउटा सही ट्र्याकमा जान्छ, राम्रो मान्छेहरू राम्रो ठाउँमा पुग्छन्, राम्रो हुनसक्छ, त्यही सोच हो। र अन्याय हुन्न देशमा सबभन्दा त्यो चाहिँ नि भन्ने थियो र त्यही उयोमा सरकार बन्यो है। तर त्यसको भोलिपल्टदेखि बिस्तारै बिस्तारै स्कन हुँदै हुँदै गएर उहाँहरूले भन्नुभएकै हो, सुशासन दिन्छु, करप्सनलाई कारवाही गर्छु, त सबै केही पनि भएन, कोही कसैलाई केही पनि भएन। अब अहिले आएर वान म्यान मेरो चुनाव एजेन्डा भन्नुभएको छ, ठिक छ, चुनाव गराउनु तपाईँको जिम्मा सिद्धिन्छ, तर चुनाव पछि के हुने भने जिम्मा कसले लिने? फेरि चुनाव पछिको एन्ड रिजल्ट के होला भन्ने कोही जिम्मा त खाका उहाँले अहिले कोरिदिनु पर्थ्यो। यसरी गर्यो भने चुनाव पछि आउने गभर्मेन्टले काम गर्न सहिलो हुन्छ भने बनाइदिनु पर्ने, त्यही रिपोर्ट थियो, त्यो पनि आएन। अब केही पनि नआइसकेपछि के हुने? अनि नयाँ पनि गभर्मेन्टले फेरि के कसरी जाने? अब
त यो
यो सरकारको एउटा जिम्मेवारी के हुन्थ्यो भने मलाई सोध्नुहुन्छ भने त्यो निष्पक्ष आयोग उहाँले भनेर बनाउनु भएको त्यो आयोगको रिपोर्ट अगाडि आउनु पर्थ्यो र आउने सरकारले यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर भन्नु जानु सक्नुपर्थ्यो। त्यो भए आउँदैन कि यो भारे अब त्यो हुनुहुन्न भन्ने कुरा सोच्थ्यो, त्यो पनि गर्न सक्नु भएन। वान वे चुनाव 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 मात्रै भयो भने त कसरी भयो?
त मानिसमा जुन खालको निराशा र एक हिसाबले आक्रोश र जेमा पनि अब के होला र भन्ने जो भावना छ नि, यसको मूल कारण के? यो संविधान हो कि यो सिस्टमले यस्तो परिस्थिति बनायो कि अथवा हामी कहाँ नेतृत्वको समस्या के जस्तो लाग्छ तपाईँलाई?
अब के हो भने अब संविधान कानुन जे हो त्यो आफैले कानुन हुन त होइन है। हामीले तपाईँलाई थाहा छ नि, 47 48 49को संविधान संसारको सर्वश्रेष्ठ संविधान भने होइन र उत्कृष्ट भनेकै हो नि।
उत्कृष्ट।
त्यही भन्ने मान्छेहरू पछि गएर संविधानमा चेन्ज गर्न लाग्नुभयो। नेपाली कङ्ग्रेसले उत्कृष्ट भनेर पास, एमाले उत्कृष्ट भनेको संसार भनेकै हो नि। महानेपालजीहरूको स्वर सुने, ओलीजीको स्वर सुनेको हो, शेरबहादुरजी सबै गिरिजाबाले भनेकै हो नि। त्यही संविधानलाई गएर उहाँले फेरि त्यही संविधान टेकेर फाल्नुभयो, उहाँहरूले उत्कृष्ट त भएन होइन।
होइन? भने संविधान आफै खराब राम्रो भन्ने हुँदैन, कुनै सिस्टम व्यवस्था खराब राम्रो हुँदैन, तर त्यहाँ कायम गर्ने लिडरसिपको कारणले त्यो संविधान वा केही पनि कुन अवस्थामा जान्छ भनेर निकाल्ने। त्यसरी हामीका सबभन्दा कुरा के भने जसलाई जिम्मा दियो त्यसले सही कुरा निकाल गर्न सकेन, त्यस कारण त्यो चिज त्यसले चाहिँ नि संविधानमा बा उसलाई दोष दिएर स्खलन हुँदै हुँदै गयो। अहिले पनि त्यो हो, किन एउटा मियो चाहियो, लिडर यस्तो लिडरसिप चाहियो जसले चाहिँ नि सबलाई सही बाटो देखाउन सकोस्, निष्पक्ष लिडरसिप चाहियो जसलाई सबले मान्न सकोस्, सर्वमान सही।
सर्वस्वीकार्य।
त्यस्तो किसिमको लिडरसिप हाम्रो देशमा भयो भने त्यसले सही कुरा लग्न सक्छ। त्यो नभए भयो भने त यही हो, जोसुकै उत्कृष्ट संविधान बनिए पनि 49 सालमा हामीले सुनेकै हौँ, त्यसमा काम गरेकै हौँ। अब अहिले पनि यसमा ठुलो राम्रो संविधान भन्दै हुनुहुन्छ, 63 सालको संविधान पनि, 65 67 साल 72 सालको संविधान, तर त्यसको पनि अब रिजल्ट देखिहाल्यो
मध्यपूर्व अशान्त भयो, अझ थप हिंसामा बढोत्तरीमा गयो भने जो नेपाली त्यहाँ छन् 17-18 लाखदेखि 25-30 लाखसम्म हुन सक्ने अनुमान गरिएको छ।
एकदम।
अब डेटा फरक फरक आएको छ, अब केलाई आधार मान्ने? ती नेपाली एउटा त स्वदेश कसरी फर्काउने एउटा समस्या देखिन्छ, अर्को स्वदेश फर्केर आए भने यहाँ शान्ति सुरक्षाको हिसाबले, आर्थिक हिसाबले कुन अवस्थाबाट गुज्रिन्छ, त्यसबेला आउन सक्ने समस्याहरू के हुन सक्छ?
अब अहिले त वास्तवमा अन्तर्राष्ट्रिय जुन सिनेरियो छ, गल्फको जुन लडाइँ, यसले ज्यादै नराम्रो स्थिति छ, कुनै पनि बेला थर्ड ग्रेडमा हुनसक्छ कि भन्ने डर पनि छ है, तेस्रो विश्वको पनि आइरहेछ, त्यो नहोस्।
तेस्रो विश्वयुद्ध,
र एकजना नेपाली पनि साथको भयो भन्ने कुरा आएको छ भर्खरै है, स्थिति ज्यादै ऊ छ, के हुनसक्छ भन्ने सोच भयो। तर हाम्रो सरकारले ठिक छ, के छ त नेपाली जनता प्रत्येक अहिले सरकारहरूले के हुनुपर्थ्यो भने हाम्रो त्यहाँको हाम्रो एम्बेसीहरू छ, कन्सुलर अफिसहरू, त्यो माध्यमबाट प्रत्येक नेपाली परिवार जहाँ यहाँ छ उनलाई त्यो परिवारको बारेमा यस्तो अवस्था छ है भन्ने कुरा जानकारी गराउनु पर्थ्यो। त्यो गराएको जस्तो लाग्दैन, उयो खालि त्यहाँ बुझ्यो ठिक छ भन्ने, प्रत्येक परिवारले थाहा पाउनु पर्थ्यो कि मेरो परिवार त्यहाँ के स्थिति, त्यो सरकारको दायित्व हो। भोलि उहाँहरू फर्केर आयो भने जिम्मा लिनु नेपाली हो, सरकार जिम्मा लिनै पर्यो, त्यसलाई लगाउनै पर्यो काममा, केही गर्नै पर्यो, त्यो त सरकारको जिम्मा हो नि। म यो बढी आयो म के गर्न सक्दिनँ बा त्यहाँ त्यो अवस्था छ भनेर सरकार चुप लाएर बस्न मिल्दैन।
त्यो अब त्यो क्षेत्रमा प्लेन जान सक्ने अवस्था पनि छैन।
अब अहिले त छैन, होइन जान्न छैन, त्यहाँ पनि सेफ कसरी गर्न सकिन्छ, सरकारको तर्फबाट के भइरहेछ त्यो जानकारी दिनु पऱ्यो नि त, केही त भइरहेको, केही त गर्नु पऱ्यो नि।
त्यो कुनै प्रक्रियाबाट अथवा खास गरी छिमेकी देशले सहयोग गर्ने गरेको छ यस्तो सङ्कटहरूमा, जस्तो भारतले गरिदिन्छ,
जस्तो एक दुईवटा केटा भारतबाट पनि ल्याएको आउँछ भाव, अब त अहिले त पुरै प्लेनै बन्द छ, उसले पनि के गर्ने अवस्था छैन।
उसो पनि सकिरहेको छैन, तथापि कुनै अर्को मार्गबाट ल्याउन सक्ने सम्भावनातर्फ कुरा गर्दैछ।
त्यसमा सरकार त सचेत हुनु पऱ्यो, लाग्नु पऱ्यो नि।
त ती मानिस नेपाल फर्किँदा यदि त्यति मानिस स्वदेश फर्कनु पर्ने अवस्था आयो भने विप्रेषणको अथवा रेमिटेन्सको प्रतिशत झन्डै 42% घट्छ भन्छ त्यहाँको मात्रै। त्यस्तो अवस्थामा त्यो शान्ति सुरक्षा कायम गर्ने सवाल उप यहाँ आउन सक्ने खतरा के हुन्छ?
अब सुन्नुहोस्, अब राष्ट्र रेमिट्यान्समै चल्छ भन्ने सोच होइन त्यो। कुनै नागरिक हामी कहाँ आइसकेपछि उसले खालि पेट मात्रै बोकेर आएको हुँदैन, उसँग हात खुट्टा पनि छ, ब्रेन पनि छ, है हात पनि खुट्टा ल्याएको छ, ब्रेन पनि आएको छ। उसले आफ्नो ठाउँमा त्यो ब्रेन त्यो हात खुट्टा काम गर्न सकिन्छ, अपर्च्युनिटी सरकारले बनाइदिनु पऱ्यो त। त्यो अपर्च्युनिटी बन्यो भने त त्यो ब्रेनले यहाँ पनि काम गर्न सक्छ नि। जस्तो हाम्रो पहाडमा गाउँमा पुरै खालीका खाली छ, त्यहाँ काम गर्न सक्यो भने त्यहाँ पनि यहाँ पनि छ नि त, अपर्च्युनिटी छ नि। त्यो काम गर्न नसकेको पो हो त। बरु नेपालीहरू बाहिर जान थाले कति वर्ष भयो, हिसाब गर्नु त कति वर्ष भयो र? पहिलेदेखि बसिया नागरिक हो नि, यहीँ गौरव गरेर बसिया नेपाली हो नि, त्यो जान थाले कति वर्ष भयो? यहीँ पहिले एटेम्प यहीँ भइरहेको, यहीँ नेपाली भएर बसिया मान्छे हो नि त्यो त। यहाँ अपर्च्युनिटी नभएपछि गएको हो नि। त्यो सरकारले जिम्मेवारी लिनु पऱ्यो नि त, आइसकेपछि त अपर्च्युनिटी त गर्नु पऱ्यो। किनभने कुनै मान्छे आइसके उसँग दिमाग पनि छ, हातखुट्टा पनि छ, सबै आइसकेपछि उसले आफ्नो लागि पनि सर्वाधिक फिटनेस काम त उसले गर्छ, सबै खराब काममा जाँदैन, राम्रो उसमा जान्छ।
त खेतीपाती निर्वाहमुखी मात्रै छ, गुजारालाई मुस्किलले धौधौ भएर पुग्ने अवस्था छ भन्छ।
ल सुन्नुहोस्, अब त्यही के त्यो भयो तपाईँ त्यही त
उद्योग धन्दा कल कारखाना छैन, उही सामान ल्याउने मात्रै निर्यात गर्ने हाम्रो अवस्था छ भने
हामी 30 31 35 सालतिर तपाईँले हेर्नुभयो भने नेपालले धानहरू बाहिर पठाउँथ्यो, चामल हामी बाहिर बेच्थ्यौँ, जुट हाम्रो जान्थ्यो होइन र?
अहिले हामी सबै ल्याउनु परेको छ। काम गर्ने ठाउँ त अपर्च्युनिटी छ नि त। हामी त एउटा इन्डस्ट्रियालाइजेसन गइसकेका थियौँ नि त, विभिन्न फ्याक्ट्रीहरूको एग्रो बेस इन्डस्ट्री खुलिरहेको थियो त, नखुल्या त होइन नि। त त्यसलाई बढाउने ठाउँमा के हो, हामी त्यसलाई हटाउने कुरामा लाग्यौँ। त्यसले विकृति भएर मान्छे काम नगरेर बाहिर जानु खोजेको हो नि।
तपाईँको नजरमा जो नेपालको घरेलु राजनीतिमा बाह्य शक्तिहरूको प्रभाव रहन्छ, त्यसकारण उथलपुथल पनि हुन्छ र सिस्टम लामो चल्दैन। यो विक्रम सम्वत 2046 सालदेखिको अहिलेसम्मको निरन्तर क्रम हो। हामी बडा अप्ठ्यारो अवस्थामा छौँ है। यो दुर्गतिदेखि लिएर सारा विषयलाई कोट्याउने हो भने त्यो ठाउँमा छौँ भन्छन् एक खाले मानिस। तपाईँको नजरमा के
होइन, अब कस्तो जग जाहेरै छ बाहिर शक्तिको कारणले यस्तो भयो भन्ने कुरा। म त अलिकति यसमा अलिक पृथक मेरो सोच के भने हामीले नै बाहिर मान्छेलाई बोलाउँछौँ के, हामीले बोलाएरै उनीहरू आउने हो।
कमजोरी हाम्रो
हामी आफै बलियो भने उनीहरू आउनु आवश्यक हुँदैन। उनलाई कुन ठाउँमा राख्न सक्ने भन्ने चाहिँ हुनु पऱ्यो नि। जस्तो अब यसमा मलाई सम्झु राजा पृथ्वीनारायण शाहको हो नेपाल, त्यो बेलाको उसमा पनि है नेपाल दुई ढुङ्गाको तरुल हो, ठुल्ठुलो बिचको हामी छौँ। त्यसले कसरी एक्जिस्टेन्स गर्ने कुरा आफूले जान्नु पऱ्यो भन्नु खोजिएको भने हामी कसरी अगाडि बढ्ने भन्ने त्यो सोच त ठुलो त्यो उद्देश्य थियो नि त। हामी त्यसमा लागेन। हामी कहिले कुन सोचतिर लाग्यौँ, कहिले कुन, मैले भने नि हामी कहाँ पोलिटिकल भिजन वा पोलिटिकल पार्टीको आफ्नो कमिटमेन्ट वा पोलिटिकल पार्टीको आफ्नो जुन सिद्धान्त हुन्छ त्यो सिद्धान्त कुनै पोलिटिकल पार्टी चले देखिएन कि। त्यसले कारण मलाई जहाँ फाइदा हुन्छ त्यही लाग्छ।
पार्टी केले चाहिँ चलिरहेको देखियो त?
मलाई फाइदा के हुन्छ, मलाई भोट आएपछि जहाँ गयो मेरो त्यही नै हो, त्यही पार्टीमा गयो चलेन।
मतलब राजनीति त्यो भयो, मतलब व्यापार भयो, आम्दानीको स्रोत गुजाराको।
देख्छु न, भनौँ न त कहीँ हेर्नुहोस् अब माओइस्ट त्यो बेला तत्कालीन माओइस्ट र नेपाली कङ्ग्रेस कसरी एक ठाउँमा मिल्न सक्ला भने म त मलाई एउटा सानो घटना मलाई भन्नु भने है, म डिआइजी भएर नेपाल गएको थिएँ फर्स्ट।
कृपया नेपालगञ्ज
त्यसको 5-6 दिनमा हाम्रो सुशीलजी त्यहाँ हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेस बेला महामन्त्री कोइरालाजी, उहाँले मलाई बोलाउनु घरमा बोलाएर गइसकेपछि एकजना मान्छे देखाउनु, रायनजी यस्तो छ हेर्नुहोस्, यो उसको रुकुमका रहेछन्, पहिले लाइफ लङ प्रधान पनि, त्यहाँबाट नेपाली कङ्ग्रेसको ऊ के शर्माजी नाम बिर्सेँ अहिले, बुढा बिचरा 55-56 वर्ष हुनुहुन्थ्यो।
सुशील कोइराला
उहाँलाई चाहिँ नि रुकुममा तत्कालीन माओवादीको कार्यकर्ताले आँखामा तेजाब हालिदिएर दुइटै आँखा बन्द नथ्यो, तेजाब हालिदिएर आँखा फुटालिदिएको।
ए आँखा नदेख्ने,
अनि घर चल लुटेपछि गोलपुरमा 3जना रहेछन् बिचरा, बाबुआमा र बच्चा सानो के छोरा 14, 16, 17 वर्षको, उसलाई चाहिँ नि गिट्टी कुटेर बाबुलाई खुवाएछ। त्यो सम्पन्न मान्छेहरू यस्तो यसलाई के गर्ने, यसलाई व्यवस्था कहाँ पुलिसमा हुन्छ है भनेर बोलाउनु भयो। मैले हेरेँ बुझेँ, ठिक छ भनेर पछि त्यो केटा मैले पुलिसको फोल्डरमा भर्ना गरिदिएको थिएँ। मैले त्यो विगत देखेको पार्टीको कार्यकर्ता भोलि गएर त्यही माओवादीसँग मिलेर सरकार बनाउँछ भने यिनको भिजन के त, यिनको सिद्धान्त के त भन्छ छैन नि। सिद्धान्त केही पनि, मलाई फाइदा कहाँ हुन्छ त्यही सिद्धान्त, त्यसैको विकृति हो अहिले पनि सब आउने के। नत्र त आफ्नो उसको पोलिटिकल पार्टीको अब सिद्धान्त सब हिँड्यो भने त यो अवस्था आउँथेन नि। ठिक छ, लडाइँ हुन्छ पार्टीभित्रको सिद्धान्तमा, तर सिद्धान्तै एक ठाउँमा मिलाइकन गर्ने त कहीँ हुन्न नि। किनभने मलाई फाइदा कहाँ हुन्छ त्यसैको ऊ हो। अस्ति जेनजीको 23-24 पनि त्यही दुईवटा पार्टी जब त्यो 2/3 बन्यो रातारात एक घन्टामा, त्यसको रिपोर्ट त्यो हुन गयो।
त्यो विद्रोहात्मक जो भावना छ त्यसलाई के यो चुनावले शान्ततर्फ उन्मुख गराउँछ?
मलाई त लाग्दैन गराउँछ, गरोस् भन्छु म, सोच्छु म, पोजिटिभ मान्छे हुँ, तर त्यसले शान्त होला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने यो जुन इस्यु हो त्यो इस्युलाई पहिले एड्रेस गर्न सकेन यो सरकारले कि त्यो इस्युलाई एड्रेस गरेर चुनाव गर्दै भए गजब हुन्थ्यो। त्यो इस्युलाई एड्रेस नगरिकनै उ गराइदियो कि झन् प्रब्लम बढ्यो त।
के कारण
अब खालि चुनाव मात्रै गराएर मैले गराएँ भने त भएन।
त जुन शक्तिले यो सरकार बनायो त्यो शक्ति चाहिँ फेरि किन अर्को ढङ्गले प्रवेश गर्यो?
अब त्यही, अब यो त कस्तो भने कसलाई कहाँ फाइदा हुन्छ, फाइदामा गयो कि मलाई फाइदा कहाँ हुन्छ, देशलाई फाइदा होइन मलाई फाइदा कहाँ हुन्छ भन्ने गाउँलाई यस्ता विकृतिहरू आएको।
हस्, धन्यवाद सर, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् नमस्कार, टाइम दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र बहादुर सिंह, पूर्व एआइजी नेपाल प्रहरी, एउटा सुरक्षाविद, समसामयिक विषय केन्द्रित गरिएको संवाद।
म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा the all new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।